भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
सबैले गाउनु प्रेमले। भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
भजमन नारायण
नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
सबैले। लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
बोलो लक्ष्मी नारायण भगवानको।
नारायण नारायण नारायण।
भक्तजन, त्यसैले मेरो निवेदन छ, धेरै भक्ति रस पिउनु। भगवानको नामलाई नै भक्ति रस भनिन्छ। ती कानबाट सुन्नु कथा, कानबाट सुन्नु भगवानका नामहरू, कथा सुन्नु, भक्ति गर्नु है। किन अजर अमर बनाउनुहुन्छ भगवानले। आत्माको भोजन हो नि त भगवानको नाम। शरीरको भोजन त दाल भात रोटी सब्जी तरकारी अचार विचार कपडा लत्ता मकान पति पत्नी छोराछोरी हुन् शरीरका भोजन। त आत्माको भोजन केवल भगवानको नाम हो। त्यसैले के गर्ने त भगवानको नाम पाउने? श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
सबैले गाउनु भगवानको रस सबैले पिउनु होला बिहान बेलुका घरमा नि। यो आज मात्रै होइन है। हेन वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। सबैले पिउनु बिहान बेलुका घर।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। छोरालाई पनि पिलाउनु, पतिलाई पनि पिलाउनु, आफू पनि पिउनु, सासुलाई पनि पिउनु, ससुरालाई पनि पिउनाउनु। धेरै खाइयो चिया, धेरै खाइयो दाल भात सब्जी रोटी तरकारी, आत्मालाई त्यो भक्ति चाहिन्छ। आत्मालाई दाल भात रोटी सब्जीले, वस्त्रले, गहनाले, लत्ताले तृप्ति हुँदैन आत्मा। हरे राम हरे राम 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 हरे हरे। आत्माको भोजन हो यो, कृष्ण रस हो यो, नारायण रस हो।
हरे राम हरे राम
राम राम हरे हरे।
राम राम हरे राम हरे
सबैले गाउनु हरे राम प्रेमले है।
राम राम
राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम। हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम
हरे राम हरे राम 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 हरे हरे।
राम राम
यस्तो रस पिउनु भक्तजन, छोरालाई सिकाउनु, छोरीलाई सिक्नु, राम्रो भावमा गाउनु।
राम राम हरे हरे।
हेर्नु, मरेपछि पनि बाँसमाथि राखेर राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य भन्दै जान्छन्। तेरो बाबु छैन केही पनि, ला तैँले जीवनभरि जुन पैसाको पछि कुदेर दिनरात तैँले चक्कर मारिस ला भनेर तैँले कमाएको पैसा भन्दै बाटामा फ्याल्दै फ्याल्दै तेरा बाबुका टिलो ला फ्याल्दै फ्याल्दै लान्छन्। टिलो भन्छन् मर्दा फ्याल्ने पैसालाई। किन फ्यालेको पैसा मान्छे मर्दा? जीवनभरि जुन तैँले एक रुपियाँको पछि यति कुदिस, तर अन्तिममा एक रुपियाँ पनि लिएर जान सकिनस् ला भनेर बाटाभरि फ्याल्दिए। मान्छे मर्दा फ्याल्ने धानलाई बुर्की भनिन्छ। जीवनभरि तैँले जुन चामलको धानको अन्नको अनाजको पछि कुदिस, तँलाई कहिले पुगेन हेर। तैँले न हवन गरिस्, न दान गरिस्, न पुण्य गरिस्, न आहुति गरिस्, न पितृलाई दिस्, न अतिथिलाई सेवा गरिस्, न भण्डारा खिलाइस्। तैँले जीवनभरि यसका पछि यही दुईटा अनाज र यही रुपियाँको एक रुपियाँको पछि कुदेको होइनस् ला। छर्दै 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 कसैले अन्न फ्याल्छ?
कसैले पैसा फ्याल्छ? काहीँ अनाजहरू खेततिर झरेको देख्यो भने पनि उहिले बाबुबाजेहरूले भन्थे होइन हौ, सबै अनाजहरू खेतमा गयो, पैसा जताततै झरेछ, टिप टिप रक्षा गर भन्थे, भन्दैनथे मान्छेले। त मान्छे मर्दा किन फ्यालेको त? जसका पछि कुद्दा पनि तिम्रो जीवनमा तिमीलाई तृप्ति भएन, लिएर गयौ न ल्याउ भनेर फ्याल्दै लान्छन्। त्यसैले भक्ति रस पिउनु, धेरै रस पिउनु, भक्ति रस अलिकति होइन। छोराले, छोरीले, पतिले, पत्नीले, बाउले, आमाले, भाइले, भतिजाले सबैले बसेर पिउनु भक्ति रस। त्यसैले भक्ति रसले अजर अमर बनाउँछ, यस लोकमा आउने जाउनेको चक्करबाट पार गर्छ। यसमा सुनदान, अन्नदान, जमिनदान केही खर्च गर्नु पर्दैन, त्यस्तो भक्ति रस पिउनु है। र भक्तजन।